ओम शान्ति। आज छ 2081 श्रावण 17 गते बिहिबारको साकार मुरली। तदनुसार 1/8/2024। सारमा छ, मीठे बच्चे, तिमी पवित्र नबनेसम्म फर्केर जान सक्दैनौ। तिमी पवित्र नबनेसम्म फर्केर जान सक्दैनौ। त्यसैले बाबाको यादद्वारा आत्माको ब्याट्री चार्ज गर। त्यसैले बाबाको यादद्वारा आत्माको ब्याट्रीलाई चार्ज गर। नेचुरल पवित्र बन। नेचुरल पवित्र बन। तिमी पवित्र नबनेसम्म फर्केर जान सक्दैनौ। त्यसैले बाबाको यादद्वारा आत्माको ब्याट्रीलाई चार्ज गर, नेचुरल पवित्र बन। बाबाले मुरलीको सारमा बताउनुभयो कि हामी आत्माहरू यो संसारमा त आयौँ पवित्र धामदेखि, त सुरुमा आउँदा हामी पवित्र थियौँ, तर संसारमा आएर यो रङ्गमञ्चमा हरेकले आफ्नो पाठ बजाउँदा बजाउँदै हामी के भइसक्यौँ? अपवित्र भइसक्यौँ। त्यसकारण बाबाले भन्नुभयो फेरि आफ्नो असली धाम असली घरमा जानको लागि हामीलाई के बन्नु पर्यो? पवित्र बन्नु पर्यो। जबसम्म हामी पवित्र बन्दैनौँ तबसम्म फर्केर घरमा जान पनि सक्दैनौँ। त्यसैले बाबाको यादद्वारा नै जो आत्मा रूपी ब्याट्री अहिले के भइसकेको छ? डिस्चार्ज भइसकेको छ। त बाबाको यादबाट नै आत्मा रूपी ब्याट्री फेरि चार्ज हुन्छ। त्यसकारण अब आत्मा रूपी ब्याट्रीलाई चार्ज गर र तिमी नेचुरल पवित्र बन। प्रश्न, बाबाले तिमी बच्चाहरूलाई घर जानुभन्दा पहिला, बाबाले तिमी बच्चाहरूलाई घर जानुभन्दा पहिला कुन चाहिँ कुरा सिकाउनुहुन्छ? कुन चाहिँ कुरा सिकाउनुहुन्छ? प्यारा बच्चाहरू के गर? बाबाले तिमी बच्चाहरूलाई घर जानुभन्दा पहिला कुन चाहिँ कुरा सिकाउनुहुन्छ? घर त हामीलाई फर्केर जानु नै छ, तर जानुभन्दा पहिला बाबाले भन्नुहुन्छ हामी बच्चाहरूले केही कुरा सिक्नुपर्ने जरुरी छ। यी कुराहरू सिकेर बल्ल तिमी घर जान सक्छौ। उत्तरमा छ, प्यारा बच्चाहरू, घर जानुभन्दा पहिला जीवन छँदै मर्नु छ। घर जानुभन्दा पहिला जीवन छँदै मर्नु छ। त्यसैले बाबाले तिमीहरूलाई पहिलादेखि नै, त्यसैले बाबाले तिमीहरूलाई पहिलादेखि नै देहको भानबाट पर लिएर जाने, देहको भानबाट पर लिएर जाने अभ्यास गराउनुहुन्छ। अभ्यास गराउनुहुन्छ अर्थात् मर्न सिकाउनुहुन्छ। मर्न सिकाउनुहुन्छ। माथि जानु अर्थात् मर्नु, माथि जानु अर्थात् मर्नु। जाने र आउने ज्ञान अहिले तिमीलाई मिलेको छ।
जाने र आउने ज्ञान अहिले तिमीहरूलाई मिलेको छ। तिमीहरूले जानेका छौ, तिमीहरूले जानेका छौ हामी आत्मा माथिबाट आएका हौं। हामी आत्मा माथिबाट आएका हौं, यस शरीरद्वारा पार्ट खेल्न, यस शरीरद्वारा पार्ट खेल्न। हामी वास्तवमा त्यहाँका निवासी हौं। हामी वास्तवमा त्यहाँका निवासी हौं। अब त्यहाँ नै फर्केर जानु छ। अब त्यहाँ नै फर्केर जानु छ। उत्तर फेरि एकपटक, प्यारा बच्चाहरू, घर जानुभन्दा पहिला जीवन छँदै मर्नु छ। त्यसैले बाबाले तिमीहरूलाई पहिलादेखि नै देहको भानबाट पर लिएर जाने अभ्यास गराउनुहुन्छ, अर्थात् मर्न सिकाउनुहुन्छ। माथि जानु अर्थात् मर्नु, जाने र आउने ज्ञान अहिले तिमीहरूलाई मिलेको छ। तिमीहरूले जानेका छौ हामी आत्मा माथिबाट आएका हौं, यस शरीरद्वारा पार्ट खेल्न हामी वास्तवमा त्यहाँका निवासी हौं। अब त्यहाँ नै फर्केर जानु छ। उत्तरमा बाबाले सम्झाउनुभयो कि प्यारा बच्चाहरू, घर जानुभन्दा पहिला तिमीलाई यो जीवनमा हुँदा हुँदै पनि के गर्नु छ रे? मर्नु छ। त्यसैले बाबाले अहिले हामी बच्चाहरूलाई सबभन्दा पहिला त केबाट मर्न सिकाउनु भयो? आफ्नै देहबाट। देहको भानबाट तिमीलाई पर जानु छ, यो अभ्यास अब निरन्तर गरिरहु। अर्थात् जस्तो देहबाट अलग हुनु भनेकै बाबाले हामी बच्चाहरूलाई के सिकाउनुहुन्छ? मर्न सिकाउनुहुन्छ। दुनियाँमा कसरी बाँच्ने सिकाउँछ, तर यहाँ बाबाले हामीलाई देहबाट बार बार अलग हुने यो अभ्यास सिकाउनुहुन्छ, गराउनुहुन्छ, अर्थात् मर्न सिकाउनुहुन्छ। माथि जानु भनेकै मर्नु हो। र बाबाले भन्नुभयो अहिले हामी बच्चाहरूलाई थाहा छ कसरी माथि जाने, कसरी फेरि तल आउने, आउने र जाने हामीलाई अहिले अभ्यास भएको छ। सेकेन्डमा बाबाले चाहिँ तिमी चाह्यो भने माथि जान पनि सक्छौ, फेरि जरुरी भयो भने यो शरीर रूपी वस्त्रमा आएर तिमीले आफ्नो पार्ट पनि बजाउन सक्छौ। त्यसकारण आउने र जाने ज्ञान तिमी बच्चाहरूलाई अहिले मिलेको छ र तिमीहरूले अहिले जानेका छौ हामी आत्मा वास्तवमा यहाँका रहनेवाला त होइनौँ, हामी त हौ नै कहाँको? माथि, अर्थात् परमधामको। त माथिबाटै आयौँ, यो संसारमा आएर पाठ खेल्न, यो शरीर धारण गरेर पाठ खेल्छौँ। त वास्तवमा फेरि हामीलाई फर्केर आफ्नो असली घर, आफ्नो निवास स्थानमा त जानु नै छ। अब त्यहाँ हामीलाई फर्केर वापस जानु छ। ओम शान्ति। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नमा कुनै तकलिफ छैन, अल्मलिनु छैन। बाबाले भन्नुभयो यसमा कुनै गाह्रो त छैन, आफूलाई आत्मा सम्झ, म पिता परमात्मालाई याद गर। बाबा यसमा तिमीलाई कुनै अलमलमा पर्नु पर्ने तकलिफ अर्थात् कुनै कष्ट त छैन। यसलाई भनिन्छ सहज याद। सबैभन्दा पहिला आफूलाई आत्मा नै सम्झनु छ। बाबाले भन्नुभयो सबभन्दा पहिला त के सम्झ? आफूलाई आत्मा नै सम्झ। सुरुमा पहिला आउँदा पनि हामीलाई कुन लेसन मिलेको थियो? आत्माकै लेसन। अहिलेसम्म पनि बाबाले हामीलाई आत्माकै पाठ पढाउनु भएको छ। कुनै दिन यस्तो छैन जो बाबाले हामीलाई तिमीले आफूलाई शरीर सम्झ भनेको। बाबाले भन्छ शरीरमा हुँदा हुँदै पनि आफूलाई बार बार आत्मा सम्झ, आत्म अभिमानी बन, देहको भानदेखि टाढा रह। सबैभन्दा पहिला आफूलाई आत्मा नै सम्झनु छ। आत्माले नै शरीर धारण गरेर पाठ खेल्छ। संस्कार पनि सबै आत्मामा नै हुन्छ।
आत्मा त स्वतन्त्र छ। आत्मा के छ? स्वतन्त्र छ। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर। यो ज्ञान अहिले नै तिमीहरूलाई मिल्छ। फेरि अहिले सङ्गमको समय चलेको छ, बाबा आएर हामी बच्चाहरूसँग मिल्नुहुन्छ, ज्ञान दिनुहुन्छ, सम्झाउनुहुन्छ। बाँकी फेरि यो ज्ञान मिल्दैन, फेरि मिल्दैन। तिम्रो यो शान्त भएर बस्ने कुरा दुनियाँले जान्दैन। यसलाई भनिन्छ नेचुरल शान्ति। हामी आत्मा माथिबाट आएका हौँ यस शरीरद्वारा पाठ खेल्न। हामी आत्मा वास्तवमा त्यहाँका निवासी हौँ, यो ज्ञान बुद्धिमा छ। पहिला थाहा थिएन, भन्न त सबैले भन्थ्यो यो संसारबाट एक न एक दिन त सबैलाई जानै पर्छ। र जस्तो संसारमा हामी आएका कहाँबाट हो र फेरि जानु कहाँ छ यो कसैलाई पनि थाहा थिएन। बाबा भन्छ अहिले त तिमीलाई यो सारा ज्ञान के छ? बुद्धिमा छ। बाँकी यसमा हठयोगको कुनै कुरा नै छैन, यो बिल्कुल सहज छ। अब हामी आत्माहरू घर जानु छ, तर घर त जानै छ। बाबाले भन्छ तिमी चाहे स्वेच्छाले मानेर जाऊ या तिमीले नमान, तर लिएर त म त जान्छु नै जान्छु, चाहे तिम्रो स्वेच्छा इच्छा भएर होस्, नै भने कसरी लिएर जान्छु रे? डन्डा लगाएर भए पनि लिएर त जान्छु, छोड्ने त मैले एकजनालाई पनि छैन। तर जानुभन्दा पहिला, जानु छ तिमीलाई यो सबैलाई थाहा भयो, तर जानुभन्दा पहिला के बन्नु पर्यो? पवित्र बन्नु पर्यो। घर जानु छ तर पवित्र नबनी जान सकिँदैन। पवित्र हुनको लागि परमात्मा बाबालाई याद गर्नु छ। याद गर्दा गर्दै पाप मेटिन्छ, तकलिफको त कुनै कुरै छैन। गाह्रो छ बाबालाई याद गर्न? गाह्रो छ? छ? आवाजै आउँदैन। छ या छैन? छैन। छैन तर छ। बाबा यति चिप्लो हुनुहुन्छ कि बाबाको याद गर्न बस्यो कति बेला बुद्धि चिप्लेर कहाँ पुगेको हुन्छ थाहै लाग्दैन। तर बाबाले भन्छ यहाँ हट क्रिया छैन, कुनै गाह्रो शरीरलाई कष्ट दिनुपर्ने छैन, कुनै कुरै तकलिफको त कुनै कुरै छैन। तिमी पैदल हिँड्न गयो भने बाबाको यादमा जाऊ, अहिले नै यादबाट पवित्र बन्न सक्छौ। त्यहाँ त हुन्छ नै पवित्र दुनियाँ। त्यहाँ त्यस पवित्र दुनियाँमा यस ज्ञानको कुनै आवश्यकता हुँदैन, किनकि त्यहाँ कुनै विकर्म हुँदैन। यहाँ यादद्वारा विकर्म विनाश गर्नु छ। त्यहाँ त तिमी नेचुरल रूपमा हेर्छौ जसरी यहाँ हेर्छौ, फेरि अलि अलि तल उत्रिन्छौ। यस्तो होइन कि त्यहाँ पनि तिमीले यो अभ्यास गर्नुपर्छ, अभ्यास अहिले नै गर्नु छ। अब ब्याट्री चार्ज गर्नु छ, फेरि बिस्तारै बिस्तारै ब्याट्री डिस्चार्ज हुनु नै छ। अहिले आत्मा चार्ज हुन्छ अनि फेरि चार्ज भएको फेरि सधैँभरि फुल चार्जै त रहन सक्दैन। कुनै पनि चिज हामीले प्रयोगमा जति ल्याउँदै गयो त्यो के हुँदै जान्छ? ब्याट्रीको जो चार्ज हो अर्थात् त्यो के हुन्छ? घट्दै जान्छ, डिस्चार्ज हुन्छ। ब्याट्री चार्ज हुने ज्ञान अहिले एकैपटक तिमीलाई मिल्छ। सतो प्रधानबाट तमो प्रधान बन्नमा तिमीहरूलाई कति समय लाग्छ? सुरुदेखि लिएर अलि अलि गर्दै ब्याट्री कम हुँदै जान्छ। मूल वतनमा त हुन्छ नै आत्माहरू, शरीर त हुँदैन। त्यसैले नेचुरल उत्रने अर्थात् ब्याट्री कम हुने कुरै हुँदैन। मोटर चलेपछि नै ब्याट्री कम हुँदै जान्छ। मोटर रोकिएको छ भने ब्याट्री कहाँ चालु हुन्छ र? मोटर चलेपछि ब्याट्री चालु हुन्छ। हुन त मोटरमा ब्याट्री चार्ज भइरहन्छ, तर तिम्रो ब्याट्री एकैपटक अहिले चार्ज हुन्छ। यहाँबाट चार्ज भएर फुल चार्ज भएर घरमा जान्छौँ अनि फेरि नयाँ दुनियाँ सतयुगमा आएपछि यो शरीर धारण गरेपछि फेरि बिस्तारै बिस्तारै थाहै नलागिकन आत्माको ब्याट्री के हुन्छ? कम हुँदै हुँदै जान्छ। एकैपटक कम हुँदैन, बिस्तारै बिस्तारै ब्याट्री कम हुन्छ। जब तिमीले यहाँ शरीरद्वारा कर्म गर्छौ, फेरि कहाँ ब्याट्री छ, ब्याट्री कम हुँदै जान्छ र पहिला त सम्झिनु छ उहाँ हुनुहुन्छ सुप्रिम फादर, जसलाई सबै आत्माहरूले के गर्छन्? शिव बाबा हाम्रो सुप्रिम फादर हुनुहुन्छ जसलाई सबै आत्माहरूले याद गर्छन्, हे भगवान भन्छन्। उहाँ बाबा हुनुहुन्छ, हामी बच्चाहरू हौँ। यहाँ तिमी बच्चाहरूलाई सम्झाइन्छ कसरी ब्याट्री चार्ज गर्ने, घुम्दा फिर्दा पनि के गर्नु पर्यो? डिस्चार्ज त ब्याट्री भइसक्यो, अब आत्मारूपी ब्याट्रीलाई फेरि चार्ज गर्नु छ भने बाबा भन्छ घुम फिर, आफ्नो कार्य गर, तर बाबालाई याद गर। याद गर्यौ भने सतो प्रधान बन्छौ। कुनै पनि कुरा बुझेनौ भने, नबुझेपछि बाबाले भन्छ फेरि तिमीले के गर्न सक्छौ? सोध्न सक्छौ, सोध्न सक्छौ। छ बिल्कुल सहज। 5000 वर्षपछि हाम्रो ब्याट्री डिस्चार्ज हुन्छ। बाबा आएर सबैको ब्याट्री चार्ज गरिदिनुहुन्छ। विनाशको समयमा सबैले ईश्वरलाई याद गर्छन्। मानौ बाढी आयो भने पनि जो भक्त छन् उनीहरूले भगवानलाई नै याद गर्नेछन्। तर त्यस समयमा भगवानको याद, कुनै समस्या आयो, कुनै परिस्थिति आयो, जस्तो बाढी नै आयो भने भगवानलाई याद त गर्छन्, तर बाबाले भन्नुभयो त्यो याद गर्नको लागि, भगवानको याद आउनको लागि अहिलेदेखि नै के हुनु पर्यो? अभ्यास हुनु पर्यो। समयमा भगवानको याद आउन सक्दैन, मित्र सम्बन्धी धन दौलत नै याद आइरहन्छ। अहिले हाम्रो बुद्धि जहाँ गइरहेको छ, बार बार हाम्रो बुद्धि जहाँ जुन ठाउँबाट खिचिरहेको छ, बाबाले भन्छ अन्त समयमा तिम्रो बुद्धि त्यही नै जान्छ। त्यसकारण अहिले बाबाले भन्नुहुन्छ भले यो संसारमा रह, आफ्नो पाठ बजाऊ, सबैको सम्पर्क सम्बन्धमा आऊ। तिमी कोही यस्तो पनि होइन कि सन्यासी पनि होइन, कसैको टचमै नरहनु, कसैको सम्बन्ध सम्पर्कमै नआउनु, तर सबैको सम्पर्क सम्बन्धमा आउँदा आउँदै पनि बुद्धिबाट सधैँ के हुनु पर्यो? उपराम रहनु पर्यो। मित्र सम्बन्धी धन दौलत नै याद आइरहन्छ भन्छ, भन्न त हे भगवान भन्छन्, तर त्यो पनि भन्न मात्रै। हे भगवान भन्ने आदतै भइसक्यो, तर हे भगवान मुखले भने पनि बुद्धिमा फेरि भगवानको याद पनि त हुनु पर्यो। भगवान बाबा हुनुहुन्छ, हामी उहाँका सन्तान हौँ, यो त जानेकै छैनन्। उनलाई सर्वव्यापीको उल्टो ज्ञान मिल्छ। बाबा आएर सुल्टो ज्ञान दिनुहुन्छ। बाबा भन्छ पहिला तिमी के थियौ? उल्टो लट्किएका थियौ। उल्टो लट्किएकालाई अहिले मैले बिस्तारै बिस्तारै अब के गर्दैछु? सुल्टो बनाउँदैछु। बाबा आएर सुल्टो ज्ञान दिनुहुन्छ। भक्तिको विभाग नै अलग छ। भक्तिमा ठक्कर खानुपर्ने हुन्छ। ब्रह्माको रात नै ब्रह्मा छ, ब्राह्मणहरूको रात हुन्छ। ब्रह्माको दिन नै ब्राह्मणहरूको दिन हुन्छ। यस्तो त भन्दैनन् शूद्रहरूको दिन शूद्रहरूको रात। यो रहस्य बाबाले बसेर सम्झाउनुहुन्छ। यो हो बेहदको रात वा दिन। अहिले तिमी कहाँ छौ? अहिले तिमी सङ्गममा, अहिले तिमी दिनमा छौ। रात अब पुरा हुन्छ, रात अब पुरा हुँदैछ। यी शब्दहरू शास्त्रमा छन्। ब्रह्माको दिन ब्रह्माको रात भन्छन्, तर केही जानेका छैनन्। तिम्रो बुद्धि अब बेहदमा गएको छ। हुन त देवताहरूलाई पनि भन्न सक्छन् विष्णुको दिन विष्णुको रात, किनकि विष्णु र ब्रह्माको सम्बन्ध पनि सम्झाइन्छ। त्रिमूर्तिको कर्तव्य के हो अरू कसैले त बुझ्न सक्दैन। उनीहरूले त भगवानलाई नै कच्छ मच्छ वा जन्म मरणको चक्रमा लिएर गएका छन्। राधा कृष्ण आदि पनि मनुष्य हुन्, तर हुन त जसो देवी देवताहरू पनि मनुष्य नै हो, चाहे राधा कृष्ण लक्ष्मी नारायण पनि मनुष्यहरू नै हुनुहुन्छ, तर मनुष्य त मनुष्य नै हो, तर बाबाले पनि उहाँहरूमा के छ? दैविक गुण छ। तर दैविक गुणवाला अहिले तिमीहरू यस्तो बन्नु छ।
कस्तो बन्नु छ? यस्तो बन्नु छ, अर्थात् लक्ष्मी नारायण जस्तो, राधा कृष्ण जस्तो, अर्थात् दिव्य गुणवाला बन्नु छ। अर्को जन्ममा देवता बन्छौ। 84 जन्मको हिसाब किताब थियो, त्यो अब पुरा भयो, फेरि दोहोरिन्छ। अहिले तिमीहरूलाई यो शिक्षा मिलिरहेको छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, के भन्नुहुन्छ होला? बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू मलाई याद गर। अच्छा, अरू के भन्नुहुन्छ? भन्न त बाबाले धेरै कुरा भन्नुहुन्छ, तर अहिले बाबाले के भन्नु होला? प्यारा बच्चाहरू पवित्र बन। यताबाट आफूलाई आत्मा सम्झ। प्यारा बच्चाहरू आफूलाई आत्मा निश्चय गर। घुमाई फिराई बाबाले फेरि त्यही आत्मामै लिएर आउनुहुन्छ, किनकि बच्चालाई यही नै बुद्धिबाट घरिघरि के हुन्छ, निस्किन्छ। आफूलाई आत्मा निश्चय गर भन्छन् पनि हामी पाठधारी हौँ, तर हामी आत्माहरू माथिबाट कसरी आउँछौ यो जानेका छैनन्। आफूलाई देहधारी नै सम्झन्छन्। हामी आत्मा माथिबाट आउँछौँ, फेरि कहिले जान्छौँ? माथि जानु भनेको मर्नु अर्थात् शरीर छोड्नु हो। मर्न कसले चाहन्छ? बाबाले सोध्नुभयो, प्रश्न गर्नुभयो, मर्न कसले चाहन्छ? को हुनुहुन्छ यहाँ मर्न चाहने? दुई मात्रै, अरू सब बाँच्ने। चार। किन हो त एउटा एउटा गर्दै एकैचोटि? बाबाले भन्नुहुन्छ जे गर्छौ यस्तो गर, झट्कु भन्नुहुन्छ। जस्तो देवीलाई बलि पनि कस्तो चढ्छ रे? कस्तो चढ्छ? भक्ति मार्गमा जस्तो देवीलाई बलि चढाउँछ, बलि त्यही चढ्छ जो झट्को हुन्छ। एक झट्कमा कट्यो भने त्यो चाहिँ देवीलाई एकदमै देवी प्रसन्न हुनुहुन्छ रे। काट्दाखेरि रेती रेती भयो, छिन्याउनै गाह्रो भयो भने देवी खुसी हुनुहुन्न। बाबालाई पनि त्यो बच्चा मनपर्छ जो एकदम झट्को हुन्छ। उठाउनै छ भने एक धक्ले हात उठाउनु पर्यो नि, उठाउँ कि नउठाउँ, उठाउँ कि नउठाउँ गर्दै होइन। बाबाले भन्नुभयो जानु भनेको मर्नु, शरीर छोड्नु। त बाबाले भन्नुभयो मर्न कसले चाहन्छ? यहाँ बाबा हामी सबैलाई मर्नै त सिकाउन आउनुभएको छ, त फेरि मर्नसँग डर किन? मर्नु भनेको फेरि एकैचोटि साँच्चै बाबाले मर्न सिकाउनु भएको छ भनेर मरिहाल्ने भनेको होइन, तर आउने र जाने अभ्यास त गर्नु छ, शरीरबाट आफूलाई अलग गर्ने अभ्यास गर्नु छ। मर्न कसले चाहन्छ? यहाँ त बाबाले भन्नुभएको छ तिमीले यस शरीरलाई भुल्दै जाऊ। मर्नु भनेको शरीरबाट अलग हुनु, शरीरलाई भुल्नु। जीवन छँदै मर्न तिमीलाई सिकाउनुहुन्छ, जो अरू कसैले सिकाउन सक्दैन। तिमीहरू आएका छौ नै आफ्नो घर जानको लागि। घर कसरी जानु छ यो ज्ञान अहिले नै मिल्छ। तिम्रो यस मृत्यु लोकको यो कुन चाहिँ जन्म हो? अब यो मृत्यु लोक हो। बाबाले चाहिँ यसमा अब तिम्रो यो एकदमै लास्ट जन्म हो, अन्तिम जन्म हो। अमरलोक सतयुगलाई भनिन्छ। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ हामी छिटो छिटो जाउँ, किनकि अहिले यो संसारमा सबैले दुःख कष्ट पीडा यो सब झेल्दा झेल्दा सब अहिले के भइसके, थाकिसके। अब यहाँबाट सबैको चाहना छ छिटो भन्दा छिटो जाउँ। तर बाबा भन्छ जाउँ त भन्छौ, जानको लागि योग्य पनि त हुनु पर्यो, जानको लागि लायक पनि त हुनु पर्यो। जान्छु भनेर मुखले मात्रै भनेर भएन, आफ्नो कर्म त्यस्तो हुनु पर्यो, आफ्नो जम्मा त्यस्तो हुनु पर्यो, तब नै जान सकिन्छ। सबैभन्दा पहिला त घर मुक्तिधाममा जानुपर्छ। यो शरीररूपी कपडा यहाँ नै छोड्नु छ, फेरि आत्मा जान्छ घर। जसरी हदको नाटकका पात्रहरू हुन्छन्, नाटक पुरा भएपछि कपडा त्यहाँ नै छोडेर घरको कपडा लगाएर घर जान्छन्। तिमीहरूले पनि अब यो चोला छोडेर जानु छ। सतयुगमा त थोरै देवताहरू हुन्छन्, यहाँ त कति अनगिन्ती मनुष्य छन्। त्यहाँ त हुन्छ नै एक आदि सनातन देवी देवता धर्म। अहिले त आफूलाई हिन्दू भनिदिन्छन्। आफ्नो श्रेष्ठ धर्म कर्मलाई भुलेका छन्, त्यसैले दुखी भएका छन्। अहिले जसलाई सोधे पनि कुन धर्मको भन्यो भने बाबा भन्छ हरेकले आफूलाई के भन्छ? हिन्दू धर्म। बाबा भन्छ वास्तवमा हिन्दू धर्म होइन, तिमी त आदि सनातन देवी देवता धर्मका थियौ, कुलका थियौ, तर अहिले म देवी देवता घरानाको हुँ, म दैवी कुलको हुँ भन्न त तिमीमा त्यो सामर्थ्य त छैन, त्यो ताकत छैन। दैवी घरानाको हुँ भन्ने, देवता घरानाको हुँ भन्यो भने हामीमा त्यो अहिले दिव्यता त पूर्ण रूपले आइसकेको छैन। त्यसकारण त्यो भन्दा फेरि के हुन्छ? हीनताको भावना आउँछ। त्यसकारण आफूलाई के भनिदियो? जो देवी देवताको धर्म थियो, कर्म थियो, जो श्रेष्ठता थियो, पवित्रता थियो, दिव्यता थियो, त्यो अहिले छैन। त्यो भन्दा आफूमा हीनताको भावना आयो। त्यसकारण आफूलाई के भन्न सजिलो भयो? हिन्दू। अहिले आफूलाई हिन्दू भनिदिन्छन्, आफ्नो श्रेष्ठ धर्म कर्मलाई भुलेका छन्, त्यसैले दुखी भएका छन्। आफ्नो श्रेष्ठ धर्म श्रेष्ठ कर्मलाई याद भए त सधैँ सबै के हुन्थे? सुखी हुन्थे। तर आफ्नो धर्म कर्म सबलाई भुले, धर्म भ्रष्ट भयो, कर्म भ्रष्ट भयो, अनि बाबाले भन्नुहुन्छ सबै के भए? दुखी भए। सतयुगमा तिम्रो श्रेष्ठ कर्म धर्म थियो, अहिले कलयुगमा धर्म भ्रष्ट छ। बुद्धिमा आउँछ हामी कसरी गिरेका हौँ। अहिले तिमीले बेहदको बाबाको परिचय दिन्छौ, बेहदको बाबाले नै आएर नयाँ दुनियाँ स्वर्ग रच्नुहुन्छ भन्नुहुन्छ। बाबाले आएर हामी बच्चाको लागि अहिले स्वर्ग बनाइरहनु भएको छ, स्वर्ग रच्नुहुन्छ र भन्नुहुन्छ हामी बच्चाहरूलाई के भन्नुहुन्छ? हजुर, जाने लायक बन। अरू के भन्नुहुन्छ होला? के भन्नुभयो? के भन्नुभयो? जीवन सधैँ मर्न सिक भन्नुहुन्छ। मन मना भव। बाबुजी यो मन्त्रलाई कहिले पनि नभुल, भले सबै गर तर मन चाहिँ ममा लगाऊ। यो गीताको नै शब्द हो। सहज राजयोगको ज्ञानको नाम राखिन्छ गीता। यो तिम्रो पाठशाला हो। बच्चाहरूले आएर पढे भने भन्छन् हाम्रो बाबाको पाठशाला हो। जस्तै कुनै बच्चाका पिता प्रिन्सिपल छन् भने भन्छन् मैले मेरो पिताको कलेजमा पढ्छु। उनकी आमा पनि प्रिन्सिपल छन् भने भन्छन् मेरो माता पिता दुवै प्रिन्सिपल हुनुहुन्छ, दुवैले पढाउनुहुन्छ, यो मेरा माता पिताको कलेज हो। तिमीले भन्छौ हाम्रो मम्मा बाबाको पाठशाला हो। कसैको लौकिकमा पनि आमा बुवा जस्तो टिचर हुनुहुन्छ, प्रिन्सिपल हुनुहुन्छ भने हाम्रो स्कुल या हाम्रो कलेज भन्छ, हाम्रो बुवा आमाले पढाउनुहुन्छ भनेर भन्छन्। त्यसै गरी बाबाले भन्नुभयो अहिले तिम्रो पनि यो के हो? कलेज हो, तिम्रो युनिभर्सिटी हो। किनकि हाम्रो पिताले नै हामीलाई के गर्नुभएको छ, यहाँ पढाइरहनु भएको छ। मम्मा बाबाको यो पाठशाला हो, दुवैले नै पढाउनुहुन्छ, दुवैले यो रुहानी कलेज वा युनिभर्सिटी खोल्नु भएको छ, दुवैले सँगै पढाउनुहुन्छ। बाबाले बच्चाहरूलाई एडप्ट गर्नुभएको हो। यो धेरै गोपनीय ज्ञानको कुरा हो। बाबाले कुनै नयाँ कुरा सम्झाउनुहुन्न, यो त कल्प पहिला पनि सम्झाएको थियो। हो, यति ज्ञान छ जो दिन प्रतिदिन गुह्य हुँदै जान्छ। हेर, अहिले तिमी आत्माहरूलाई कसरी ज्ञान मिल्छ? यति सानो आत्मामा 84 जन्मको पाठ भरिएको छ, त्यो कहिल्यै विनाश हुँदैन। आत्मा अविनाशी छ, त्यसैले त्यसमा पाठ पनि अविनाशी छ। आत्मा के छ? अविनाशी छ। र यो अविनाशी आत्मा जति पनि पाठ भरिएको छ त्यो सबै पाठ के छ? अविनाशी नै छ। आत्माले कानद्वारा सुन्यो, शरीर छ त्यसैले पाठ छ। शरीरबाट आत्मा अलग भएर गएपछि जवाफ मिल्दैन। बाबाले भन्नुहुन्छ अहिले शरीरमा आत्मा छ तब नै यो शरीर के गर्छ? चुरफुर गर्छ। आत्मा निक्लेर गएपछि त कुनै जवाब दिन सक्दैन, चुरफुर सबै शान्त हुन्छ। अहिले बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमीहरू फर्केर घर जानु छ। यो पुरुषोत्तम युग आएपछि नै फर्केर जानुपर्ने हुन्छ। यसमा पवित्रता नै मुख्य चाहिन्छ।
शान्तिधाममा त पवित्र आत्माहरू नै रहन्छन्। शान्तिधाम र सुखधाम दुवै नै पवित्र धाम हुन्। त्यहाँ शरीर हुँदैन, आत्मा पवित्र हुन्छ, त्यहाँ ब्याट्री डिस्चार्ज हुँदैन। जब घरमा हुन्छौँ आत्मा बाबा हुन्छ, त्यहाँ डिस्चार्ज हुने चान्सै छैन, त्यहाँ त एकदमै फुल चार्ज भएर रहन्छ। यहाँ शरीर धारण गरेपछि मोटर चल्छ। अब बिस्तारै शरीर धारण गर्यो अनि शरीर रूपी मोटर के गर्न सुरु गर्यो? चल्न सुरु गर्यो। जसै चल्न सुरु गर्यो अनि ब्याट्री पनि बिस्तारै बिस्तारै कम हुँदै जान्छ। मोटर रोकिँदा पेट्रोल कहाँ घट्छ र? अहिले तिमी आत्माहरूको ज्योति धेरै कम भएको छ, एकदम निभिहाल्दैन। जब कोही मर्यो भने दियो जलाउँछन्, फेरि ननिभोस् भनेर सम्भाल पनि गर्छन्। कसैको शरीर छुट्यो, कसैको मृत्यु भयो भने त्यो घरमा के गर्छन्? दियो बाल्छन्। अनि दियोमा कति ध्यान दिन्छन्, त्यसमा निरन्तर घिउ तेल थप्दै जान्छन्, बत्ती ननिभोस् भनेर सम्भाल गर्छन्। र यही मान्यता छ कि यदि आत्मा जस्तो त्यहाँ बत्ती नियो अर्थात् दियो निभ्यो भने भनाइ के छ, के हुन्छ? अशुभ हुन्छ। अशुभ भनेको के हो? अशुभ कसरी हुन्छ, शुभ कसरी हुन्छ? निभ्यो भने अशुभ, बल्यो भने शुभ। जस्तो कुनै पनि शुभ कार्य गर्न थाल्यो भने पनि के भन्छ? केहीमा लेख्न पर्यो भने पनि के लेख्छ? शुभ अनि लाभ। जहाँ शुभ अर्थात् श्रेष्ठ कर्म हुन्छ त्यहाँ मात्रै के हुन्छ? लाभ हुन्छ, प्राप्ति हुन्छ। यदि कर्म शुभ भयो भने लाभ भयो, अशुभ भयो भने घाटा भयो, नोक्सान भयो। त्यसकारण बाबाले भन्नुहुन्छ जस्तो आत्मा जसरी त्यहाँ दियो जलाउनुको अर्थ हो आत्मालाई अन्धकारमा जानु नपरोस्। जस्तो दियो बुझ्यो भने भन्छ आत्माले दुःख पाउँछ, अँध्यारो हुन्छ, फेरि आत्मालाई भट्किनुपर्छ, त्यसकारण स्थूल दियोलाई ध्यान दिन्छ। तर बाबाले भन्छ कुन चाहिँ दियोलाई ध्यान दिनुपर्ने हो? भले बाबाले भन्छ जस्तो अन्जानमा पनि नजान्दा नजान्दै पनि केही न केही त गरिरहेकै छ। तर बाबा भन्छ अहिले एक एक रहस्य तिमी बच्चाहरूलाई यहाँ थाहा भयो कि त्यो स्थूल दियो निप्दैमा साँच्चै कोही अन्धकारमै गइहाल्ने होइन। तर अहिले हामी यो शरीरमा हुँदाहुँदै आत्मारूपी दियोमा परमात्माले दिएको ज्ञानरूपी घिउ र तेल थप्न बिर्स्यौँ भने आत्मारूपी दियो निभ्यो, बुझ्यो, अनि फेरि के गर्नु पर्ला? दुःख कष्ट पाउनु भनेकै अन्धकारमा भट्किनु हो। अब जस्तो यहाँ कसैले शरीर छोड्यो, एउटा कोठामा बसेर त्यहाँ दियो जलाउँदैमा गएको आत्मालाई त्यहाँ रोशनी मिल्ने त पक्कै पनि होइन। रातको समयमा हामी एउटा कोठामा लाइट जलाउँछौँ भने त्यसको रोशनी अर्को कोठामा पुग्न सक्दैन भने यहाँ बालेको स्थूल दियोले त्यहाँ गएको आत्मालाई रोशनी मिलोस्, यो त सम्भव छैन। तर बाबाले भन्नुभयो अहिले तिम्रो शरीरमा आत्मारूपी ज्योति हुँदा हुँदै आफूलाई आत्मा सम्झ, परमात्माको निरन्तर याद गर, निरन्तर बाबाले दिएको ज्ञानलाई आफ्नो जीवनमा आचरणमा उतारेर देखाऊ। यो नै ज्ञानको र जस्तो घिउ तेल थप्नु हो। जब हाम्रो कर्म श्रेष्ठ हुन्छ, हामीले आफ्नो आचरणमा ध्यान दिन्छौँ त फेरि कर्म श्रेष्ठ भयो, आत्मारूपी ज्योति जागृत भयो भने त उसलाई कहिले पनि अन्धकारमा भट्किनु पर्दैन। जब कोही मर्यो भने दियो जलाउँछन्, फेरि ननिभोस् भनेर सम्भाल गर्छन्। आत्माको ज्योति कहिल्यै निप्दैन, यो त अविनाशी, त्यो त अविनाशी छ। यी सबै कुरा बाबा बसेर सम्झाउनुहुन्छ। बाबालाई थाहा छ यी सबै धेरै प्रिय बच्चा हुन्, यी सबै काम चितामा जलेर भस्म भएका छन्। बाबालाई सबै थाहा छ मेरा बच्चा कस्ता थिए, को हुन्, के गरेका हुन्, तर अहिले आएर काम चितामा जलेर के भइसके रे? भस्म भएका छन्। फेरि यिनीहरूलाई जगाउनु छ। अब ज्ञानको छिटा हाली हाली बेहोस भएका काम चितामा जलेकालाई अब बाबाले फेरि जगाउनुहुन्छ। बिल्कुलै तमो प्रधान मुर्दा बनेका छन्, बाबालाई चिन्दै चिनेका छैनन्। मनुष्य कुनै कामका रहेनन्, मानिसको माटो कुनै कामको रहँदैन। यस्तो होइन ठुलो मानिसको माटो कुनै कामको हुन्छ, गरिबको हुँदैन। माटो भनेको शरीर, किनकि यो शरीरलाई देहलाई जहिले पनि के भनिन्छ? मिट्टी भनिन्छ। यो माटो हो, एक दिन माटैमा मिलेर जानु छ भनेर भन्छ। बाबाले भन्नुभयो कि अहिले जस्तो तिम्रो यो शरीर रूपी माटो कुनै कामको छैन। अरू जनावरको हेर, हर एक जनावरको केही न केही कुराहरू काम लाग्छ, तर मान्छेको शरीरको केही पनि काम लाग्दैन। माटोमा माटो हो, माटोमै मिलेर जान्छ। बाबाले भन्यो यो पनि होइन, कोही धनवान छ भने उसको केही काम आउने, गरिब छ भने कामै नआउने, यो होइन। सबैको माटो हो, माटैमा मिल्छ। जेसुकै भए पनि माटो त माटोमै मिल्छ। कसैले जलाउँछन्, कसैले चिहानमा दफन गर्छन्, फारसीहरूले कुवामा राखिदिन्छन् अनि पन्छीले मासु खान्छन्। सबैको आफ्नो रसम अनुसार गर्छन्। हाडखोड गएर तल रहन्छन्, ती फेरि पनि काममा आउँछन्। दुनियाँमा धेरै मनुष्य मर्छन्, अहिले तिमीहरूले त आफै शरीर छोड्नु छ। तिमी यहाँ आएका हौ नै शरीर छोडेर फर्केर घर जान अर्थात् मर्न। तिमी खुसीसँग जान्छौ, हामी जीवन मुक्तिमा जान्छौँ। जसले जुन पाठ खेलेको छ अन्त्यसम्म त्यही खेल्नेछ। बाबा पुरुषार्थ गराइरहनुहुन्छ, साक्षी भएर हेर्दै जानुहुन्छ। यो त बुझ्नुपर्ने कुरा हो, यसमा डराउने कुनै कुरा नै छैन। बाबाले जे हामीलाई सम्झाइरहनु भएको छ, बुझाइरहनु भएको छ, बाबाले भन्छ यसमा तिमीलाई हर कुरा जस्तो साक्षी भएर हेर्नु छ, आफ्नो पाठ खेल्नु छ, यसमा तिमीलाई डराउने जरुरी नै छैन। हामी स्वर्गमा जानको लागि स्वयंले नै पुरुषार्थ गरेर शरीर छोडिदिन्छौँ। बाबालाई नै याद गरिरह्यौँ भने अन्तमति सोगति हुन्छ। यसमा बाबालाई याद गरिरह्यो भने अन्तमति सोगति त हुन्छ। बाबाले भन्छ यसमा फेरि के छ, अलिकति के लाग्छ, अन्तमति सोगति त्यसै त हुँदैन। बाबाले भन्छ यसमा मेहनत छ, सबै पढाइमा मेहनत छ। भगवानले आएर पढाउनुहुन्छ। अवश्य पढाइ महान हुनुपर्छ, यसमा दैविक गुण पनि चाहिन्छ। पढेर मात्रै भएन, बाबा भन्छ पढाइ पनि पढ्नु पर्यो अनि दैविक गुण दिव्य गुण पनि धारण गर्नु पर्यो। यसमा दैविक गुण पनि चाहिन्छ। यस्ता लक्ष्मी नारायण बन्नु छ नि। यी सतयुगमा थिए, अब फेरि तिमी सतयुगी देवता बन्न। देवी देवताहरू भनेकै सतयुगमा हो। अहिले तिमीहरू नै फेरि के गरेका छौ, सतयुगी देवी देवता बन्न। अहिले हामी यहाँ किन आएका छौँ? देवी देवता बन्न आएका छौँ। लक्ष्य उद्देश्य कति सहज छ, त्रिमूर्तिमा स्पष्ट छ। यी ब्रह्मा विष्णु शङ्कर आदिका चित्र नहुने हो भने हामीले कसरी सम्झाउन सक्थ्यौँ? ब्रह्मा नै विष्णु, विष्णु नै ब्रह्मा। ब्रह्माका 8 हात 100 हात देखाएका छन्, किनकि ब्रह्माका कति धेरै बच्चाहरू हुन्छन्। साँच्चै ब्रह्माको एउटैको यति धेरै हात त सम्भव छैन। बाबाले भन्छ तिमी सबै ब्रह्माका सहयोगी भुजाहरू हौ, त्यसकारण ब्रह्माको यति धेरै हातहरू देखाइदिन्छ। त्यसैले उनीहरूले फेरि त्यो चित्र बनाइदिएका छन्, तर मनुष्य कोही यति हात भएका कहाँ हुन्छन् र? यति धेरै हात होस्। बाबाले भन्यो कसैको धेरै हात भयो भने एकछिन सोचेर हेरौँ त, धेरै हात भयो भने कस्तो होला? एकछिन सोचेर मात्र हामी कल्पना गरौँ, यदि धेरै हात भयो भने कस्तो होला? कस्तो होला? सहज या गाह्रो? गाह्रो हुन्छ होला। कहाँ हुन्छन् र? अच्छा, त्यसैले उनीहरूले फेरि त्यो चित्र बनाइदिएका छन्, तर मनुष्य कोही यति हात भएका कहाँ हुन्छन् र? रावणको 10 शिरको पनि अर्थ छ, यस्ता मनुष्य हुँदैनन्। यो कुरा बाबा नै बसेर सम्झाउनुहुन्छ। मनुष्यले त केही पनि जानेकै छैनन्। यो पनि खेल हो, यो कसैलाई थाहा छैन यो कहिलेदेखि सुरु भएको हो। परम्परा भनिदिन्छन्। केही पनि सोध्यो भने यो कसरी भयो, किन भयो, कसले सुरु गर्यो भने पनि केही थाहा छैन। अनि त्यसकारण के भनिदियो, सजिलो परम्परादेखि। अरे त्यो पनि त कहिलेदेखि? परम्परादेखि नै भएको हो भने पनि परम्परा त कुनै न कुनै समयदेखि भएको होला नि। बाबाले भन्नुभयो त्यो पनि कहिलेदेखि? त्यसैले मिठा प्यारा बच्चाहरूलाई बाबाले पढाउनुहुन्छ, उहाँ शिक्षक पनि हुनुहुन्छ भने बाबाले आएर हामी बच्चाहरूलाई, मिठा बच्चाहरूलाई पढाउनुहुन्छ अनि उहाँ हाम्रो शिक्षक पनि हुनुहुन्छ भने गुरु पनि हुनुहुन्छ। त्यसैले बच्चाहरूलाई कति खुसी हुनुपर्छ। छ खुसी? बाबा हाम्रो बाबा मात्रै होइन, बाबा हाम्रो बाबा पनि हुनुहुन्छ, बाबा हाम्रो टिचर पनि हुनुहुन्छ, बाबा हाम्रो सद्गुरु पनि हुनुहुन्छ। बाबाले हुन्छ तिमीलाई कति खुसी हुनुपर्छ। यो म्युजियम आदि कसको निर्देशनमा खोल्छन्? यहाँ छन् नै माता पिता र बच्चाहरू, धेरै बच्चाहरू छन्, श्रीमत अनुसार खोलिरहन्छन्। मानिसहरूले भन्छन् तिमीहरूले भगवान वाच भन्छौ भने रथद्वारा हामीलाई साक्षात्कार गराऊ। भगवान वाच भगवानले भन्नुभएको हो भन्छौ भने हामीलाई केही देखाऊ, हामीलाई केही साक्षात्कार गराऊ, अनि बल्ल हामीले विश्वास गर्न सक्छौँ। अरे तपाईँले आत्माको साक्षात्कार गर्नुभएको छ? यदि कसैले भगवान देखाऊ भन्यो भने भगवानको एउटा स्थूल चिज त होइन जसलाई टिपेर ल्याएर यी यो भगवान हो भनेर देखाउने, त्यो त आफूले महसुस गर्ने कुरा हो, अनुभूति गर्ने कुरा हो। बाबाले यदि कसैले यस्तो सोध्यो भने उनीहरूलाई भने के तपाईँले आत्माको साक्षात्कार गर्नुभएको छ? आत्मालाई देख्नु भएको छ? आत्मा देखिँदैन यो स्थूल आँखाले हो, दिव्य दृष्टिबाट साक्षात्कार हुन सक्छ, तर स्थूल आँखाले आत्मालाई देख्न सकिँदैन। तर देख्न नसके पनि आत्मा त छ नि, त्यो महसुस त गर्न सकिन्छ। बाबाले भन्नुभयो यदि आत्मा छ, चलिरहेको छ, आत्मा निक्ल्यो चल्न सक्दैन। अनि बाबाले भन्नुभयो के तपाईँले आत्माको साक्षात्कार गर्नुभएको छ? यति सानो बिन्दुको साक्षात्कार तपाईँले कसरी गर्न सक्नुहुन्छ? यदि कसैलाई भइहाल्यो भने पनि कतिले बुझ्नै सक्दैन। बाबाले भन्नुभयो आवश्यकता नै छैन, यो त आत्माले जान्नुपर्ने हुन्छ। आत्मा भ्रिकुटीको बीचमा रहन्छ, जसको आधारमा नै यति ठुलो शरीर चल्छ। अहिले तिमीसँग न लाइटको न रत्न जडित ताज छ। बाबाले चाहिँ प्योरिटी पनि छैन अनि रत्न जडित ताज पनि छैन। दुईटै ताज तिम्रो अहिले के भयो? गायब भयो। कलियुगमा आइपुग्दा सतयुगमा डबल ताज, प्युरिटी पनि थियो, पवित्रताको ताज पनि लाइटको ताज थियो, अर्को थियो धन दौलतले सम्पन्न थियो, त्यसकारण तिम्रो के थियो? रत्न जडित ताज थियो। अहिले बाबाले भन्छ कलियुगमा आइपुग्दा रत्न जडित ताज पनि हरायो, प्युरिटीको ताज पनि हरायो। अहिले बाबाले भन्छ यदि कसैसँग छ भने के छ? सबैको शिरमा के छ? बाबाले भन्छ कलियुगमा आइपुग्दा सबैको टाउको माथि छ भने एउटै ताज छ, त्यो हो मोह ताज। मोहको ताज चाहिँ सबैको टाउको माथि नाचिरहेको छ। बाँकी दुईवटा ताज जुन हुनुपर्ने हो त्यो अहिले छैन। अब फेरि बाबाले भन्छ हर चिजलाई त्यागेर तिमीलाई त्यो दुईटा ताज चाहिँ के गर्नु छ? प्राप्त गर्नु छ। दुवै ताज लिनको लागि फेरि तिमीले पुरुषार्थ गरिरहेका छौ। कल्प कल्प तिमीले बाबाबाट वर्षा लिन्छौ। बाबा सोध्नुहुन्छ पहिला कहिले मिलेका थियौ? तब भन्छन् हो बाबा, कल्प कल्प मिल्दै आएका छौँ। किन यी लक्ष्मी नारायण बन्नको लागि किन मिल्न आयो? बाबाले भन्नुभयो, सोधेपछि बच्चाहरूले भन्छन् किन आयौँ? किनकि हामीलाई आफ्नो राज्य भाग्य लिनु छ, हामीलाई लक्ष्मी नारायण बन्नु छ। यी सबैले एउटै कुरा भन्छन्। भन्दाखेरि त सबैले कसैलाई पनि सोध्यो भने बाबाले भन्छ तिमी लक्ष्मी नारायण बन्ने या राम सीता बन्ने भन्यो भने सबैले के भन्छन्? लक्ष्मी नारायण बन्ने। सबैले एउटै कुरा भन्छन्। बाबा भन्नुहुन्छ ठिक छ, शुभ बोली बोल्छौ, अब पुरुषार्थ गर। लक्ष्मी नारायण बन्न आएकै हौ भने बोली त तिम्रो शुभ छ। बाबाले चाहिँ शुभ बोली बोल्छौ, अब त्यही बन्नको लागि त्यस्तै पुरुषार्थ पनि त गर, मेहनत पनि त गर। सबै त नरबाट नारायण बन्दैनन्, प्रजा पनि त चाहिन्छ। कथा पनि हुन्छ सत्यनारायणको। उनीहरूले कथा सुनाउँछन् तर बुद्धिमा केही पनि आउँदैन। तिमी बच्चाहरूले सम्झन्छौ त्यो हो शान्तिधाम, निराकारी दुनियाँ। फेरि त्यहाँबाट सुखधाम जान्छौ। सुखधाममा लिएर जाने एउटै बाबा हुनुहुन्छ। तिमीहरूले जसलाई सम्झाउँछौ उनीहरूलाई भन अब फर्केर जान्छौ। आत्मालाई आफ्नो घर त अशरीरी बाबाले नै लिएर जानुहुन्छ। अहिले बाबा आउनु भएको छ, उहाँलाई चिनेका छैनन्। बाबा यति साधारण रूपमा आउनुहुन्छ, त्यसकारण बाबालाई कसैले चिनेकै छैनन्। बाबा भन्नुहुन्छ म जुन तनमा आएको छु उनलाई पनि चिनेका छैनन्। शिव बाबालाई त चिनेनन् चिनेनन्, तर जसको आधार लिएर म आएको छु उनलाई पनि के गरेका छैनन्, चिनेका छैनन्। रथ पनि त छ नि, हरेक रथमा आत्मा प्रवेश गर्छ, सबैको आत्मा भ्रिकुटीको बीचमा रहन्छ। बाबा आएर भ्रिकुटीको बीचमा बस्नुहुन्छ। जसरी हामी सबैको भ्रिकुटीको बीचमा आत्मा बस्छ, त्यसै गरी शिव बाबा पनि आएर कसको बीचमा बस्नुहुन्छ? बीचमा बस्नुहुन्छ। कसको बीचमा? ब्रह्मा बाबाको भ्रिकुटीको बीचमा। पहिले ब्रह्मा बाबाको आत्मा त छँदैछ, अब बाबा आएर कसरी बस्नुहुन्छ? ब्रह्मा बाबाकै आत्माकै माथि? शिव बाबा जब आउनुहुन्छ ब्रह्मा बाबाको शरीरको आधार लिनुहुन्छ। अलरेडी ब्रह्मा बाबाको आत्मा त आफ्नो सिंहासनमा पहिल्यै बसिरहेको छ, अनि शिव बाबा आएर कहाँ बस्नुहुन्छ होला? कहाँ बस्नुहुन्छ? आत्मैमा आएर बस्नुहुन्छ। ब्रह्मा बाबाको शरीरमा शिव बाबा आउनुहुन्छ, हामीलाई यो अहिले थाहा भयो। अब शिव बाबा आउँदा ब्रह्मा बाबाको आत्मा त आफ्नो शरीरमा छँदैछ, अब त्यही शरीरकै आधार लिएर बाबा आउनुहुन्छ भने त डबल आत्मा एकै ठाउँमा बस्नु पर्यो हो? होइन। कहाँ बस्नुहुन्छ रे? बाबाले मुरलीमा भन्नुहुन्छ जब म आउँछु ब्रह्मा बाबाको आत्माको बाजुमा बस्छु। बाजु भनेको छेउ। बाबा आएर भ्रिकुटीको बीचमा बस्नुहुन्छ। सम्झाउन त धेरै सहज सम्झाउनुहुन्छ, पतित पावन त एउटै बाबा हुनुहुन्छ। बाबाका सबै बच्चाहरू समान छन्, त्यसमा हरेकको आफ्नो पार्ट छ, यसमा कसैले हस्तक्षेप गर्न सक्दैन। जसलाई जुन पार्ट मिलेको छ, जसलाई जुन रोल मिलेको छ, सबैले त्यो बजाउनै पर्छ। तिम्रो पार्ट अलिकति मिलेन, यसलाई थोरै चेन्ज गरौँ भनेर मिल्छ? मिल्दैन। बाबाले कैयौँ मुरलीमा भन्नुभएको छ, जसरी स्थूल ड्रामा हुन्छ, नाटक हुन्छ, फिल्म हुन्छ, त्यसमा जस्तो जुन व्यक्तिले आफ्नो पार्ट बजाइरहेको छ त्यो एक्टरलाई अलिकति केही तलमाथि भयो भने के गर्न सकिन्छ? फेरबदल गर्न सकिन्छ। तर यो यस्तो अविनाशी ड्रामा छ जसमा जसलाई जति बेला जुन रोल मिलेको छ त्यो उसलाई बजाउनै पर्छ। अलिकति मिलेन, थोरै चेन्ज यसमा गरौँ भनेर भन्न मिलेन। आफ्नो पार्ट छ, यसमा कसैले हस्तक्षेप गर्न सक्दैन। अच्छा, मिठे मिठे सिके लदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, यसो शरीर रूपी कपडाबाट ममत्व निकालेर, यसो शरीर रूपी कपडाबाट ममत्व निकालेर जीवन छँदै मर्नु छ। जीवन छँदै मर्नु छ। अर्थात् आफ्नो सबै पुरानो हिसाब किताब, अर्थात् आफ्नो सबै पुरानो हिसाब किताब चुक्ता गर्नु छ। पुरानो हिसाब किताब चुक्ता गर्नु छ। यस शरीर रूपी कपडाबाट ममत्व निकालेर जीवन छँदै मर्नु छ, अर्थात् आफ्नो सबै पुरानो हिसाब किताब चुक्ता गर्नु छ। पहिलो पोइन्टमा बाबाले भन्छ शरीर रूपी कपडाबाट अब तिमीले के गर, ममत्व निकाल। भले अहिले हामीले ममत्व निकाले पनि निकाल्नै छ, ननिकाले पनि एक न एक दिन यो शरीर सधैँभरि आत्मा लिएर चल्न त सक्दैन, यसलाई छोड्नै पर्छ। त्यसकारण बाबा भन्छ जीवन छँदै यो शरीर रूपी कपडाबाट आफ्नो ममत्वलाई हटाइदेऊ, अर्थात् पुरानो जति पनि हिसाब किताबहरू छ अब यही शरीरबाटै हामीले के गर्नु पर्यो? चुक्ता गर्नु पर्यो। भले जन्म अनेकौं जन्ममा अनेकौं शरीरबाट हामीले के के कर्म गर्यौं, तर चुक्ता भनेको अहिले यही लास्ट शरीरबाट नै हामीले गर्नु छ। दोस्रो पोइन्ट, डबल ताजधारी बन्नको लागि पढ्ने मेहनत गर्नु छ। डबल ताजधारी बन्नको लागि पढ्ने मेहनत गर्नु छ। पढ्ने मेहनत गर्नु छ। दैवी गुण धारण गर्नु छ। दैवी गुण धारण गर्नु छ। जस्तो लक्ष्य छ, शुभ बोली छ, जस्तो लक्ष्य छ, शुभ बोली छ, त्यस्तै पुरुषार्थ गर्नु छ। शुभ बोली छ त्यस्तै पुरुषार्थ गर्नु छ। डबल ताजधारी बन्नको लागि पढ्ने मेहनत गर्नु छ, दैवी गुण धारण गर्नु छ, जस्तो लक्ष्य छ, शुभ बोली छ, त्यस्तै पुरुषार्थ गर्नु छ। दोस्रो पोइन्टमा बाबाले भन्नुभयो डबल ताजधारी तिमीलाई बन्नु छ भने के गर्नु पर्यो? पढ्ने मेहनत पनि गर्नु पर्यो। बिना पढाइ नपढिकन, बिना ज्ञान प्राप्त नगरिकन हामी जसरी कुनै चिज प्राप्ति गर्न त सक्दैनौँ। दुनियाँमा पनि भन्छ पढेंगे लिखेंगे तो बनेंगे नवाब, खेलेंगे कूदेंगे तो बनेंगे खराब। पढ्यौ लेख्यौ मेहनत गर्यौ भने त के बन्न सक्यौ रे? राजा बन्न सक्यौ, नवाब बन्न सक्यौ। तर पढ्ने बेला आलस्य गर्यो, अल्छी गर्यो, पढाइमा ढिला सुस्ती गर्यो भने त खराब हुनु सिवाय केही पनि छैन। त्यसकारण बाबा चाहिँ यहाँ तिमीलाई भविष्यमा गएर डबल सिरताज वाला विश्व महाराजा, विश्व महारानी या देवी देवता बन्नु छ भने पढ्ने मेहनत त तिमीले के गर्नु पर्यो? गर्नै पर्छ। बिना पढाइ नपढिकन, बिना मेहनत नगरिकन तिमीलाई यो ताज, डबल ताज मिल्न सक्दैन। र साथसाथै मेहनत त गर्यौ, त्यसमा अरू के चाहियो? पढाइ पढ्ने मेहनत गरेर मात्र पनि भएन। बाबा चाहिँ त्यो मेहनत त छ नै छ, त्यसको साथसाथै के पनि चाहियो रे? दैविक गुण पनि जीवनमा धारण गर्नु पर्यो। बाबाले भन्छ दिव्य गुण पनि तिम्रो आचरणमा देखिनु पर्यो। जस्तो तिम्रो लक्ष्य छ, देवी देवता बन्ने तिम्रो लक्ष्य हो भने बोली त तिम्रो शुभ छ, हामी देवी देवता बन्छौँ, लक्ष्मी नारायण बन्छौँ भनेर भन्छौँ, शुभ बोली बोलेका छौँ, तर त्यो अनुसार तिम्रो पुरुषार्थ पनि हुनुपर्छ। त्यो अनुसार तिमीले पुरुषार्थ र मेहनत पनि गर्नु छ। यो छ आजको वरदान। अकल्याणको संकल्पलाई समाप्त गरेर, अकल्याणको संकल्पलाई समाप्त गरेर अपकारीहरूमाथि उपकार गर्ने, अपकारीहरूमाथि उपकार गर्ने ज्ञानी आत्मा भव। अपकारीहरूमाथि उपकार गर्ने ज्ञानी आत्मा भव। अकल्याणको संकल्पलाई समाप्त गरेर अपकारीहरूमाथि उपकार गर्ने ज्ञानी आत्मा भव। स्पष्टीकरणमा छ, कसैले तिम्रो दिनहुँ ग्लानि गरोस्, अकल्याण गरोस्, गाली गरोस्, तैपनि उसप्रति मनमा घृणा भाव नआओस्। अपकारीमाथि पनि उपकार यही ज्ञानी आत्माको कर्तव्य हो। जसरी तिमी बच्चाहरूले बाबालाई 63 जन्म गाली गर्यौ, तैपनि बाबाले कल्याणकारी दृष्टिद्वारा देख्नुभयो। त्यसैले बाबालाई अनुसरण गर। ज्ञानी आत्माको अर्थ नै हो सबैप्रति कल्याणको भावना, अकल्याण संकल्प मात्र पनि नहोस्। वरदान फेरि एकपटक, अकल्याणको संकल्पलाई समाप्त गरेर अपकारीहरूमाथि उपकार गर्ने ज्ञानी आत्मा भव।
कसैले तिम्रो दिनहुँ ग्लानी गरोस्, अकल्याण गरोस्, गाली गरोस्, तैपनि उसप्रति मनमा घृणा भाव नआओस्। अपकारी माथि पनि उपकार यही ज्ञानी आत्माको कर्तव्य हो। भन्छ प्रत्येक दिन दिनहुँ रे, एक दिन भनेर होइन, कसैले तिमीलाई दिनहुँ ग्लानी गरोस् रे, कसैले तिम्रो अकल्याण नै किन नगरोस्, कसैले तिमीलाई गाली नै किन नगरोस्, तर त्यस्तो आत्माको प्रति पनि भाव हुन्छ अलिकति पनि तिमीलाई के नआओस् रे, घृणाको भावना नआओस्। उसले भले अपकारै गरे पनि तिम्रो चाहिँ के गर्ने, उपकार गर्नेको भावना होस्, अनि बल्ल उसलाई ज्ञानी आत्मा भनिन्छ। सकिन्छ? दिनै कसैले आएर केही गल्ती नै नहुँदा हुँदै पनि गाली गरेको गरे गर्यो भने, बाबाले भन्नुभएको छ, कसैले गाली गर्यो भने, अपकार गर्यो भने पनि तिमीले उपकार गर भनेर चुप बस्न सकिन्छ? सकिन्छ? मुखमा पानी राख्ने। अहिले त मुखमा पानी राख्नुपर्ने जरुरी पनि छैन, तर भित्र आफ्नो स्वमानमा अटल रहन्छ भने बाबाले भन्नुभएको गाह्रो छैन। तर प्रत्येक दिन बाबाले सुरुमै भन्नु, कसैले तिम्रो दिनहुँ, एक दिन होइन, दुई दिन होइन, चार दिन होइन, दिनहुँ ग्लानी गरोस्, अकल्याण गरोस्, गाली नै गरोस्, तैपनि उसप्रति मनमा अलिकति पनि घृणा भाव नआओस्, उसको माथि पनि उपकार। जसरी एउटा कहानी देखाउँछु नि, कुनै जस्तो सन्त या पण्डित नदीको किनारमा नदीमा गएर नुहाइरहेको बेलामा नुहाउँदा नुहाउँदै अचानक एउटा नदीमा बग्दै बग्दै के आएछ, बिच्छी आएछ। बिच्छी आएपछि किनकि अरूको कल्याण गर्नु, उद्धार गर्नु सन्त महात्माको कर्तव्य हो, त उहाँले पनि सोच्नुभयो यो बिचरा पानीमा बग्दा बग्दै कतै नमरोस्, यसको मैले उद्धार गर्नुपर्छ, यसको कल्याण गर्नुपर्छ भनेर नुहाउँदा नुहाउँदै उहाँले के गर्नुभयो, हातमा उठाएर त्यसलाई पानीबाट निकालेर ज्यान बचाउनु पर्यो भनेर बाहिर किनारा गर्ने कोसिस गर्नुभयो। तर बिच्छुको काम नै हो के गर्नु, डङ्क मार्नु, टोक्नु। जसै हातमा उठाउनु भयो तुरुन्त हातमा के गरिदियो, टोकिदियो। हातमा टोक्ने बित्तिकै बिच्छीले कसैलाई टोकेको छ? यहाँ बिच्छीले टोकेको छ, कस्तो हुन्छ? बहिनीलाई टोकेको रहेछ, कस्तो हुन्छ? बिच्छीले टोक्यो भने टङ जस्तो दुख्छ, गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। तर जसै टोक्ने बित्तिकै हातबाट के भयो, बिच्छी छुट्यो। अनि फेरि जस्तो उठाउने कोसिस गर्नु, उसको प्राण रक्षा गर्नु छ, बचाउनु छ, फेरि गएर हात लगेर फेरि हातमा लिएर उठाउँदै किनार साइड गर्छु भनेर उठाउँदा फेरि टोक्यो। बार बार उसले टोकिरहेको छ। अनि पण्डितले चाहिँ के गरिरहनु भएको छ, बार बार उसलाई उठाइरहनु भएको छ। उसले आफ्नो टोक्ने काम छोड्दैन, उहाँले चाहिँ उठाउन छोड्नुहुन्न। त्यो दृश्य लगातार गरिरहेको त्यही साइडमा बस्ने एकजनाले हेरिरहनु भएको रहेछ। अनि त्यसपछि उहाँ नजिकै गएर भन्नुभएको छ, उसले तपाईँलाई बार बार टोकेको टोकै छ, तपाईँले उसको प्राण बचाउन खोज्नुहुन्छ, जब उसलाई बस्नु नै छैन भने तपाईँले किन त्यसलाई छोडिदिनुहुन्न, किन बार बार त्यसलाई बचाउने कोसिस गरिरहनुहुन्छ भन्दा उहाँले जवाब दिनुभयो, पण्डितले जवाब दिनुभयो, बिच्छीको कामै हो टोक्नु, उसको कर्तव्य, उसको धर्म हो टोक्नु, मेरो कर्तव्य हो मैले उसलाई उद्धार गर्नु, उसको कल्याण गर्नु, उसको प्राणको रक्षा गर्नु। उसले आफ्नो धर्म छोड्दैन भने मैले आफ्नो धर्म किन छोड्नु? त प्रयास गर्दा गर्दा फेरि उसलाई साइडले निकालेर बचाउनु भयो। त त्यस्तै बाबाले भन्छ, यहाँ पनि भले कसैले तिमीलाई केही नै किन नगरोस्, जससँग जे छ उसले त्यही नै गर्छ, तर तिम्रो स्वधर्म शान्ति हो, सबैको कल्याण गर्ने तिम्रो भावना छ भने बाबा भन्छ तिमी ज्ञानी आत्मा हौ भने तिमीले के गर्नु पर्यो, सबैको उपकार गर्नु पर्यो। त्यसकारण बाबाले भन्नुभयो ती अपकारी माथि पनि तिमीले उपकार गर, यही नै ज्ञानीको कर्तव्य हो। जसरी तिमी बच्चालाई, बाबालाई हामी बच्चाहरूले 63 जन्मसम्म त के गर्यौँ, ग्लानी गर्यौँ, तर पनि बाबाले आएर यो त भन्नु भएन, तिमीले यति मेरो ग्लानी गर्यौ, म तिम्रो उद्धार गर्दैन, म तिम्रो कल्याण गर्दैन भन्नु भएन। फेरि पनि बच्चाहरूमाथि दयाको दृष्टि, रहमको भावना राखेर हामी सबै बच्चाहरूलाई के गर्नुभयो, कल्याण गर्नुभयो। हामी बच्चाहरूलाई योग्य बनाउने प्रयास गर्नुभयो। बाबालाई ग्लानी गर्यौँ, गाली गर्यौँ, तैपनि बाबाले हर बच्चाको माथि कल्याणको दृष्टि राख्नुभयो, कल्याणको दृष्टिले हेर्नुभयो। त्यसै गरी हामीले पनि के गर्नु पर्यो, बाबालाई अनुसरण गर्नु पर्यो। ज्ञानी आत्माको अर्थ नै हो सबैको प्रति कल्याणको भावना, कहिले कसैको प्रति पनि रिञ्चक मात्र पनि अकल्याणको भावना नआओस्, अकल्याणको भावना के बाबाले भन्छ सङ्कल्प पनि नआओस्। स्लोगन, मन मना भवको स्थितिमा स्थित रह्यौ भने, मन मना भवको स्थितिमा स्थित रह्यौ भने अरूको मनको भावलाई जान्नेछौ। मन मना भवको स्थितिमा स्थित रह्यौ भने अरूको मनको भावलाई जान्नेछौ। आजको मुरलीको सारमा थियो, मिठे बच्चे, तिमी पवित्र नबन्नेसम्म फर्केर जान सक्दैनौ। त्यसैले बाबाको यादद्वारा आत्माको ब्याट्रीलाई चार्ज गर, नेचुरल पवित्र बन। प्रश्न थियो, बाबाले तिमी बच्चाहरूलाई घर जानुभन्दा पहिला कुन चाहिँ कुरा सिकाउनुहुन्छ? उत्तरमा थियो, प्यारा बच्चाहरू, घर जानुभन्दा पहिला जीवन छँदै मर्नु छ। त्यसैले बाबाले तिमीहरूलाई पहिलादेखि नै देहको भानबाट पर लिएर जाने अभ्यास गराउनुहुन्छ, अर्थात् मर्न सिकाउनुहुन्छ। माथि जानु अर्थात् मर्नु, जाने र आउने ज्ञान अहिले तिमीहरूलाई मिलेको छ, तिमीहरूले जानेका छौ। हामी आत्मा माथिबाट आएका हौँ, यस शरीरद्वारा पाठ खेल्न। हामी वास्तवमा त्यहाँका निवासी हौँ, अब त्यहाँ नै फर्केर जानु छ। ओम शान्ति।